जुन अहिले चाहिँ संसदमा छन्, सरकारमा छन्, त्यो पार्टीका
ए छोड्नु पर्यो, बुढी भित्र आउनु पर्यो।
के अरे रवि लामिछानेले आरोप लगाएका थिए, ती विभिन्न कुराहरू आइरहेका छन्।
यही ठाउँमा बसेर,
केही पक्रिनेवाला थियो जुन चाहिँ ती पार्टीका जुन अहिले चाहिँ संसदमा छन्, सरकारमा छन्, त्यो पार्टीका मान्छेहरू पक्रिन लाग्यो भनेर सरकार पल्टिएको भन्ने पनि
यही ठाउँमा बसेर
यो सरकार चाहिँ केही गृहमन्त्री या यो सरकारले चाहिँ कोही पक्रिनेवाला थियो जुन चाहिँ ती पार्टीका जुन अहिले चाहिँ संसदमा छन्, सरकारमा छन्, त्यो पार्टीका मान्छेहरू पक्रिन लाग्यो भनेर सरकार पल्टिएको भन्ने पनि के अरे रवि लामिछाने।
सुटुक जो बिहा गरे ठिक छ, ए दुनियाँ फेरि भोज भतेर गरेर सजधज नाटक किन गर्नु? फेरि यो कलाकारको बिहे कस्तो हुन्छ? त्यो पल शाहको बिहे थिएन, पल शाहको बहिनीको बिहे थियो। याद गर्नु होला, पल शाहले बोलाएको भन्दा ट्रिपल मान्छे आयो अरे। बिचरा अब बजेटै सिद्धियो। हेर्नुहोस् है, अब कलाकारको बिहेमा त सबै उल्टिन्छन्, उर्लिहाल्छन्। त्यसकारण उनले सीमित पत्रकार एकाध गएका थिए होलान्, कसैलाई थाहा नदिइकन नर्स जुन बहिनीसँग बिहा गर्नुभयो, यो जोडी मुना मदन जस्तो होस्, रोमियो जुलियट जस्तो होस्, र उहाँले आफ्नो फिल्डभन्दा बाहिरको बिहा गर्नुभएको छ, पेसाले नर्स हुनुहुँदो रहेछ बहिनी। उहाँलाई शुभकामना छ। यो दाम्पत्य जीवनमा जोडिएको यो नवजोडी अहिले सायद इन्जोय गरिरहेको छ, मजाले हनुमान मनाइरहेको होला। उनीहरूको आफ्नो दुनियाँमा मस्त हुन दिनुहोस्। हुन त मेरो भान्जाको पनि हिजो विवाह थियो महेश नेपाल, त्यहाँ म सहभागी भएर आएँ। अब अनन्त अम्बानीको बिहाले पो तहल्का मचायो। भारतमा त्यति धेरै गरिबहरू छन् होइन, मान्छे सिटामोल खान नपाएर मरिरहेका छन्। त्यस्तो देशमा भारु 50 करोड भन्नाले नेपाली कमसेकम 80 करोड रुपियाँ त्यहाँ खर्च भएको छ। 80 अर्ब, करोड होइन।
80 अर्ब।
भन्नाले यो खालको फजुल खर्च किन होइन? यो दुनियाँमा योभन्दा विडम्बना केही हुँदैन। सायद राहुल गान्धी र सोनिया नगएर त्यहाँ ठिकै गरे त्यो विवाहमा। त्यहाँ नरेन्द्र मोदी गए, संसारका अब बिल गेट्स आएका थिए, प्री वेडिङ काहीँ नभएको जात्रा यार हाँडी गाउँमा एउटा मान्छेको विवाह कति 10 चोटि हुन्छ? के हो त्यो प्री वेडिङ भन्ने? कुन शास्त्रमा वर्णित छ? राधिका मर्चेन्ट हुन त त्यो जोडीलाई व्यङ्ग्य गरेका छन्, त्यो इनोसेन्ट जोडीलाई मेरो व्यङ्ग्य छैन, किनभने उनीहरू बिचरा अभिभावकले जे गर्यो त्यही गर्छन्। त्यो बुढेसकालमा मेरे सपनों की रानी कब आएगी तू भनेर उनका बुवा मुकेश अम्बानी मस्किँदै अब उनकी श्रीमती सँग किन होइन, निता अम्बानीसँग किन त्यो खालको उ गरेको होला, मलाई त अचम्मै लाग्यो होइन। त्यसकारण त्यो गाई जात्रा यहाँ नहोस्, नेपाल कमसेकम सभ्य।
जसलाई के रहस्य थियो कि उहाँले चाहिँ सार लम्साल बलेले सुटुक्क बिहाको दिनै मात्र फोटो बल्ल सार्वजनिक भयो, त्योभन्दा पहिला प्रेम चर्चा आउँछ कलाकारहरूको त होइन, एउटा गसिप हुन्छ, यहाँ सम्बन्ध प्रेम सम्बन्ध रह्यो भनेर आउँछ। सुटुक्क गर्नुमा के कारण के रहस्य थियो कि दाइ?
बलेले दलेहरू नबोलाएर सोह्रै आना ठिक काम गरे, स्याबास बले भाइ। यदि तपाईँले 10जना बोलाउनुहुन्थ्यो भने 100जना तपाईँको दुश्मन भन्थे, ए हामीलाई निम्ता नगर्ने भन्थे। अब सम्भव भए पो बिचरा उनले कति कमायो भने त्यो पैसाले घर जग्गा जोड्नु पर्ला, गाडी जोड्नु पर्ला, देश विदेशको स्टेज सो मान्छेको भिड थामी नसक्नुहुन्छ। उनी सेलिब्रेटी कलाकार हुन्, ककल्ला बोलाउँछन् उनले। सीमित परिवारजन इष्टमित्रसहित सुटुक्क गएर भक्तपुरमा आफ्नो सपनाको राजकुमारीलाई सिउँदोमा सिन्दुर हालिदिएर सदाको लागि आफ्नो बनाएर खेल खत्तम। अब मिया बिबी राजी काजीका क्या असमझदारी भने जस्तो कुरा नगरौँ। उनीहरूले लान्छुले लानीले लान्छु भन्यो, जानीले जान्छु भनिन्, दुईटाको मन मिल्यो, हृदयको पवित्र बन्धनमा बाँधिए, बस सिद्धियो।
दाइ यो तपाईँको यो देखिरहँदा चाहिँ फेरि पुन्य गौतमले बिहे गरेछन् कि क्या हो भन्ने पनि प्रश्नहरू उब्रियो होला नि।
होइन, मैले अघि नै भनिसकेँ, मानव सेवा फाउन्डेसन भन्ने एउटा पवित्र संस्थाले आयोजना गरेको हो। भगवान् श्री पशुपतिनाथको यो महिना हो, विशेष गरी अहिले हर हर महादेव भन्ने महादेवको महिना हो। अब यहाँ त्यहाँ राधिका दासी, प्रतिभा सबै आउनु भएको छ, टप टप कथावाचक पण्डित शिरोमणि दिनबन्धुजी लगायत धेरै व्यक्तिहरू आउनुहुन्छ र त्यो सिलसिलामा त्यहाँ गएर महायज्ञमा मैले आफ्नो आवाज बुलन्द गरेर आएको हुँ र म धन्य छु। सायद अघिल्लो जुनीमा मैले पनि 2-4 हजार गाई दान गरेको छु, त्यसकारण त्यो सौभाग्य पाएँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र अन्तिममा प्रियङ्का कार्की बहिनी, तपाईँको त्यो परम प्रिय छोरी नजन्मिँदै हामीले त्यो विषयमा काफी हदसम्म चर्चा गरेका थियौँ, उनी कस्ती होलिन् भनेर। आज आयङ्काले फुर्सदै पाएको छैनन्। म कहिलेकाहीँ अब स्क्रोल गर्दै जाँदा आयङ्का जोशी कार्कीको भिडियो हेर्छु, बिचरी ती बच्चीले आफ्नो जीवनमा स्फूर्ति चलाउन पाएकी छैनन् कि, ए यता समेटेको छ, उता हल्लाएको छ, गीतमा लगेको छ। अब त्यो बिचरा बच्चीको मनस्थितिमा गीत सङ्गीत बाहेक अरू कुरा स्थापित भएन भने के गर्ने, उनले कहिले पढ्ने, कहिले के गर्ने? त्यस कारणले गर्दाखेरि प्रियङ्का कार्की बहिनी, आयुष्मान, तपाईँहरूको प्रेम जोडी बहुत राम्रो भयो। अब फलिफाप भयो, बच्चा जन्मियो, त्यो नानुलाई राम्रो अभिभावकत्व दिनुहोस्। यो भिडियो सिडियोमा ल्याएर उनको इच्छा छ छैन, बच्ची छिन्, भविष्यमा उनले तय गर्दिन्। फेरि धेरैजसो बाल कलाकार पछि सक्सेसफुल कलाकार बनेको उदाहरण कम छ। त्यस कारणले बाल कलाकारै बनाइहाल्ने, कलाकारै बनाइदिने भन्दा पनि अहिले उनलाई डिस्टर्ब नगरौँ, उनलाई आफ्नै दुनियाँमा रमाउन दिउँ आयङ्कालाई, म यही भन्छु।
हस्, समर समाजको लागि धन्यवाद।
Thank you, thank you. र अर्को कुरो।